दादा, भगवान्को दर्शन गर्न त आइयो होइन?
हजुर। हजुर।
मैले त यहाँ परिहरू पनि आउँछन्, परिहरूको दर्शन पनि हुन्छ भन्ने सुनेको थिएँ। मैले त परिहरू देख्दैन त कोही पनि।
अंधा है क्या लौड़े?
परिवार।
परी परी।
परी?
हजुर।
परी त यहाँ हिँडिरहेछ नि त।
खै म त देख्दै देख्दैन त, के यस्तो।
अनि बिहान बिहान आएको थिएँ अनि तिमीलाई अलि एट्याक गर्न खोजेको थिएँ।
हेलो बन्दर, सेफ भएर बस्नुहोस्, तातो पानी खानुहोस्। तातो पानी खानुहोस् भने मान्छे चाहिन्छ जिन्दगीमा। मैले यस्तो सजेस्ट गरिरहेको छु, तातो पानी चाहिँ खानुहोस् है। ओ my God, हेर्नुहोस् बन्दर। पशुपतिको रनक झनक हेर्न सक्नुहुन्छ। अगाडि दादा हुनुहुन्छ। बिहान बिहान कतिपय भक्तजनहरू भगवान्को दर्शन गर्न आइसक्नु भएको छ। हेलो एन्ड नमस्ते guys, welcome back to my new video. अघिल्लो भिडियो आशा छ तपाईँले हेरिसक्नु भयो होला। यदि हेर्नु भएको छैन, यतै माथि कति आएको होला, हेरिदिनु होला र मिठो कमेन्ट पनि छोडिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज यस्तो जाडोमा सुतिरहने बेला के गरिरहेको छ अरे भन्नु होला। आज बिहान चाहिँ अब हामी आज सोमबार पनि छ, अनि अब यति हेर्नु काठमाडौँ भइसकेपछि पशुपति त घुम्न जानु पऱ्यो। अनि दादा अब कति 7 वर्षपछि अस्ट्रेलियाबाट आइसकेपछि अब काठमाडौँ बसेपछि त पशुपति त घुम्नै पऱ्यो, भगवान्मा आस्था राख्नु पऱ्यो भन्ने हिसाबले आज सोमबार परेको हुनाले हामी पशुपति जाँदैछौँ। दादाले स्कुटर स्टार्ट गर्दै हुनुहुन्छ। यस है त। ल गाइज, हामी घरबाट लाग्यौँ होइन, अब सिधै पशुपति हेरौँ, अन the way छौँ हामी। कति बेला पुग्छ, निकै जाडो छ गाइज, तातो तातो न्यानो न्यानो लुगा लगाउनु। गाइज, अहिले हामी ठ्याक्क ढुङ्गेधारा चोक कटिसकेर अहिले वनस्थली चोकमा आइपुग्न लाग्छौँ। गाडीको फ्लो अलिकति बाटोमा कम छ। चुनावी माहौल हिजो मङ्सिर 4 गते भयो। चुनावी माहौलले गर्दा मानिसहरू घरबाट नफर्केको अवस्था होला सायद, त्यही हुनाले गाडीको फ्लो अलिकति कम छ। मान्छेको चाप पनि कमै देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै जाडो छ। गाइज, हामी फाइनल्ली पशुपति आइसक्यो, पुगिसक्यो है। कालो हामी बालाजु, लैनचौर अनि दरबार मार्ग अनि नक्साल अनि कालो पुल हुँदै पशुपति आइसक्यो। निकै जाडो छ, चिसो भयो। कति हामी 6 बजी हिँडेको थियो, अहिले 6 बजेर 20 मिनट गइसक्यो। दादाले स्पिडमा टक्क मिलाएर ल्याइनु। अनि दादा, उहाँ अस्ट्रेलिया राइड गर्नु र यहाँ राइड गर्नुमा के डिफ्रेन्स पाउनुभयो, के फिल गर्नुहुन्छ तपाईँ?
धेरै कुराको डिफ्रेन्स छ नि भाइ। एउटा कुरा ट्राफिक नियम, दोस्रो कुराहरू बाटो, तेस्रो कुराहरू सेफ्टीनेस।
हजुर। हजुर हजुर। अनि के भन्न चाहनुहुन्छ त यहाँको कन्सर्न अथोरिटिजलाई?
होइन, पहिलो कुरोहरू बाटोहरू राम्रो छैन।
हजुर।
पहिलो त गभर्मेन्ट रेस्पोन्सिबल हुनुपर्छ र साथसाथै पब्लिक पनि त्यत्तिकै रेस्पोन्सिबल हुनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। हजुर, पब्लिक पनि अवेर भएर राम्रोसँग राइड गर्नु पऱ्यो होइन, सेफ हुनु पऱ्यो।
त्यसपछि हामी हेरौँ, पब्लिकहरूले मेन देखेको मैले हामी सबैजना नेपाली होइन, जति पनि जनताहरू छौँ सबैजना रोड युजरहरू, फुटपाथ युजरहरू, त्यो एकदमै कस्तो भने भएको ठाउँबाट जेब्रा क्रसबाट नगरेको, प्लस पुलहरू युज नगरेको अवस्था छ।
हजुर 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 हजुर
साथै अब यदि त्यसरी युज गर्ने हो भने उहाँहरूको पनि सेफ्टिनेस हुन्छ र एउटा ड्राइभर भेहिकलहरू चलाउने, मोटरसाइकलहरू चलाउनेलाई पनि
हजुर हजुर।
सहजता हुन्छ।
ल दादाले अब पूजाको लागि फुल दिनुहुन्छ, राम्रोसँग राखिदिनु है दिदी।
Thank you brother.
यो 500को छ, यो 400को छ, यो 400को छ, यो 350को छ, 200को छ, 300को छ। आफ्नो खुसी चढाउने र आफ्नो बिस्तारै खाली छ। अहिले एकछिन राखिदिनुहुन्छ।
आज सोमबार धेरै भिड हुन्छ नि दिदी। किनिसक्नुभयो दादाले Pashupati दर्शन गर्न।
Pashupati.
अब हामी जाँदैछौँ है। ल
चाइना पानी जस्तो ती झुक्को लाग्छ मान्छे।
चिसो छ।
हामी हिजोदेखि प्लान गरेर बिहानै उठेर जाने भनेर होइन?
हो नि, अनि
बिहानै उठेर यस्तो जाडोमा
4:30 बजे उठेको, 5:30 बजे, 5:45 बजे, 6 बजीतिर हिँडेर यहाँ आइपुग्यो।
20 मिनटमा आइपुग्यौँ। राति भएर उज्यालो भइसक्यो।
अब 10 ए
पशुपति दर्शन गर्न छुट्टै मजा छ। भगवान्को दर्शन गर्नुपर्छ, आस्था राख्नुपर्छ, पोजिटिभ भाइब्स एनर्जी मिल्छ। नारायण टीको देखिसकेर हजुरले पूजा गरेर फर्किसकेर अनुमान लगाइसक्नु भयो होला।
पशुपतिनाथको दर्शन गरियो भाइ।
यस्तो भौतिकवादी संसारमा होइन, केही हद भगवान्को द्वारमा आउँदा चाहिँ शान्ति हुन्छ केही क्षणको लागि।
र हामी हुनु पनि पर्छ।
अब हामी अब फर्किन लाग्छौँ, फर्किन्छौँ, अब अगाडि जान्छौँ हामीले जुत्ता राखेको ठाउँमा होइन।
हो।
अब भौतिकवादी संसारमा अरू कसैको द्वार खुलोस् नखुलोस्, भगवान्को द्वार चाहिँ सधैँ खुल्छ के।
सधैँ खुल्छ। त्यस कारणले तपाईँहरू आउने कोसिस गर्नुहोस्।
भगवान्को द्वारमा आइरहनु पर्छ बेला बेलामा। दुःख कष्ट पोख्ने भने भगवान्को द्वार हो। अरू कोहीले सुनिदियोस् नसुनिदियोस्, भगवान्ले सुनिदियोस्। ल guys, we are finally home होइन, पशुपतिको दर्शन गरेर it was really fun होइन। ल आजको भिडियो यहीँ अन्त्य गर्छौँ, फेरि पनि नयाँ भिडियो लिएर।